बाइबल लेखकहरू जम्मा कतिजना थियो होला, तपाईँलाई याद छ? कसले भन्छ हौ फेरि? कसले फेरि भनेको? यहाँ त विरोधै होला जस्तो छ। तपाईँहरू पनि गर्नु न, भइगयो नि, किन होइन? फटाफटी भनेको भनेकै छ उनिसाले। 40जना करिबमा चाहिँ बाइबल लेखकहरू है, 40जना थियो। र 40जनामा विभिन्न है व्यक्तिहरू थियो। कोही राजाहरू थिए, कोही महाराजाहरू थियो है, कोही चाहिँ अशिक्षितहरू थियो, कोही गरिबहरू थियो, कोही मछुवाराहरू थियो। यस्तो प्रकारको व्यक्तिहरूले चाहिँ बाइबल लेखक अनि बाइबल लेखिएको थियो। अनि बाइबल लेखकहरू है, मैले भने हाम्रो उनिसाले 40जना, करिबमा 40जना भन्छ विज्ञहरूले है, 40जना थियो बाइबल लेखकहरू। उनीहरू आएर चाहिँ बाइबल परमेश्वरको वचन यहाँ चाहिँ बाइबल लेखियो भनेर भन्दछ। तर बाइबल लेखकहरूले आफ्नो इच्छाबाट कतिजनाले के भन्छ, यो त आफ्नो विचारले है मान्छे जस्तैले लेखेको त हो नि भनेर भन्दछ। तर बाइबल धर्मशास्त्र परमेश्वरको वचन आफ्नो इच्छाबाट कुनै पनि बाइबल यो परमेश्वरको वचन लेखिएको कुरा हामी पाउँदैनौँ। परमेश्वरको प्रेरणा पाएर परमेश्वरको प्रेरणाबाट बाइबल लेखियो भनेर परमेश्वरको वचन हामी पाउँछौँ। र पहिले बाइबल लेख्दा कतिवटा भाषामा थियो बाइबल? कतिवटा भाषा हो? दुईटा। कुन कुन भाषा थियो? ग्रिक र के हो? हिब्रू भाषा है। ग्रिक र अनि हिब्रू भाषामा पहिले लेखिएको थियो। तर अहिले चाहिँ कति भाषामा लेखिसकेको छ? 28। फटाफटी भन्छ त हौ गाँठे। 28 भाषामा चाहिँ लेखिसकिएको छ भनेर चाहिँ बाइबल धर्मशास्त्र हामी यहाँ पाउँदछौँ। त्यही भएर आज हामीले यो कुराहरू बुझ्नुपर्ने कुराहरू चाहिँ आज म तपाईँहरूको बिचमा यही कुराहरू, बाइबलको कुराहरू है, यही विषयवस्तुबाट हामी हेर्न गइरहेका छौँ। जम्मा हाम्रो 66वटा पुस्तकहरू छ भने है, 66वटा पुस्तकमा 39वटा पुरानो होइन, 27वटा चाहिँ हाम्रो नयाँ नियमबाट पर्दछ। यो चाहिँ 40जना व्यक्तिहरूबाट लेखियो भन्ने कुरा हामी पाउँछौँ। यो पनि बाइबल धर्मशास्त्र चाहिँ कुनै पनि इच्छाबाट होइन, परमेश्वरको प्रेरणाबाट लेखियो भनेर बाइबल धर्मशास्त्र परमेश्वरको वचन आज हामी यहाँ पाउँदछौँ। आफ्नो इच्छाबाट कुनै पनि लेखिएको होइन। संसारको सेक्युरिटी किताबहरू, संसारका यी भएका यी कुराहरू चाहिँ धेरै आफ्नो विचारले, सोचले राम्रो कुराहरू कसो त्यो कुराहरू लेखिएको छ भने बाइबल धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो भन्ने कुरा हामी बाइबलविद परमेश्वरको वचनबाट हामी यसरी पाउन सक्छौँ। आज यो कुराहरूलाई हामीले बुझ्नु अति नै जरुरी छ है, जरुरता छ। त्यही भएर आज मैले तपाईँहरूको बिचमा बाइबल कसरी लेखियो त भन्ने विषयबाटै अनि बाइबल भनेको के हो है, यही विषयबाट आज हामी आजको यही विषयवस्तुबाट हामी हेर्न गइरहेका छौँ। र आज हामी करिबमा है बाइबल लेखकहरू अघि नै हाम्रो उनिसाले भनिसकेको छ र करिबमा 40जना व्यक्तिहरूले चाहिँ बाइबलहरू लेखियो भन्ने कुराहरू पाउँदछौँ। त्यसो भएदेखि अब हामी बाइबल कति सय वर्षमा लगभग लाग्यो होला, तपाईँहरूले थाहा छ? कण्ठस्थै पारे जस्तो छ त हौ यहाँहरू सबै। मै यहाँ हजुर टिपेर ल्याउनु भन्दा सबै साह्रै खुसी लाग्यो है, एकदम नै है। 1600 वर्ष एकदम कण्ठस्थ गरिसकेको रहेछ। हो, 1600 वर्ष लगभग लाग्यो भनेर भन्दछ बाइबल है। र बाइबल लेखकहरू मछुवाहरू थियो, कोही अगमवक्ताहरू थियो, कोही चाहिँ राजाहरू थियो, कोही चाहिँ अशिक्षित गरिबहरू थियो है। बाइबल चाहिँ त्यसो भए कति देशमा लेखिएको थियो हजुर? कति देशमा हो? कति अरे? को हो? को तिनवटा भनेको? कसले भन्यो तिनवटा भनेको हो? मेरी बासे उडिसाले नै मैले फेरि दिनुपर्ने भयो।
ल फेरि म दिन्छु ल, हाम्रो उनीसाले नै दिन्छु ल। तिनवटा म कुन कुन देशमा म भन्छु ल। धन्यवाद है, ल धन्यवाद, ताली बजाइदिनु ल। तिनवटा देशहरूमा कुन कुन देशमा हो? मेरी भाषा कण्ठस्थै गरिसकेको रहेछौ। धेरै धेरै धन्यवाद है। साँच्चै आज हामीले यसरी हाम्रो छोरीहरूले एकदम नै कण्ठस्थ गरिसक्नु भएको रहेछ। यो कुरा हामी 21औँ शताब्दीमा आइसकेका छौँ। यो कुरा हामीले बुझ्नै पर्छ, हामीले जान्नुपर्छ है। तपाईँहरूले एकदमै टिपेर राख्नु होला। यो पछिलाई पनि काम गर्ने एकदम 21औँ शताब्दीमा आइसकेकोले गर्दाखेरि आज हामीले चाहिँ यो कुराहरूलाई बुझ्नै पर्छ है। यहाँ चाहिँ महादेश युरोप, यहाँ चाहिँ हामी एसिया अनि युरोप र अनि अफ्रिका महादेशमा एकदम ठिक भनेको छ है। युरोपमा नि है, यहाँ चाहिँ एसिया अनि यहाँ चाहिँ के अरे एसिया, युरोप अनि अफ्रिका यो तिनवटा देशहरूमा बाइबलहरू लेखियो भनेर विज्ञहरूले यहाँ पत्ता लगाएको छ। हो, एकदम सही हो है, एकदम नै सही कुरा हो। तिनवटा महादेशहरूमा लेखिएको छ भन्ने कुरा हामी पाउँछौँ। त्यसो भएदेखि पुरानो करार हामी पुरानो करारलाई पनि हामी हेर्छौँ। पुरानो करार आजभन्दा कति सय वर्ष अगाडि लेखिएको थियो? हजुर, कति सय वर्ष? हजुर, आउनु त आएको थियो। आजभन्दा करिब 3500 वर्ष अगाडि है, 3500 वर्ष अगाडि चाहिँ पहिले नै लेखिएको हो भने नयाँ करार चाहिँ आजभन्दा कति सय वर्ष? हजुर, 1900 वर्ष भन्छ है। 1900 वर्ष पहिले है, 1900 वर्ष पहिले लेखिएको कुराहरू यहाँ हामी पाउँछौँ। र यहाँ चाहिँ लेख्नलाई 1500 भन्दा वर्ष लाग्यो। कति? 1500 वर्ष लाग्यो भन्छ है यो लेख्नलाई, 1500 वर्ष। र यसरी हामीले नयाँ करार यहाँ चाहिँ 100 वर्ष लाग्यो भने नयाँ करार लेख्नलाई कति सय वर्ष लागेको थियो? नयाँ करार कति? 100। कसले भनेको? पेसल हो। ल पेसललाई पनि दिनै पर्यो। ल खुसी लाग्यो, ल आइदिनु त, ल हाम्रो पेसल भाइलाई ल ताली बजाइदिउँ न हौ। कस्तो 100 वर्ष एकदम है, सही एकदम है, 100 वर्ष लगभग नयाँ वर्ष नयाँ करार 100 वर्ष लगभग लाग्यो भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। गरी फेरि हामी अगाडि बढ्दैछौँ। मैले अघि नै भने धेरै रमाइलो हुन्छ आज, धेरै कुराहरू नबुझेको कुरा हामी बुझ्छौँ, बुझेकै कुराहरूलाई पनि अझ हाम्रो रिपिट हुन्छ भन्ने कुरा मैले विश्वास त गरेको छु है। त्यही भएर अनि अघि नै हामीले भनिसकेका छौँ, दुईवटा हामीले चाहिँ यहाँ चाहिँ अब के अरे 100 वर्ष के अरे लाग्यो भने दुईवटा भाषामा हिब्रू अनि त्यस पछाडि ग्रिक भाषामा पहिले चाहिँ बाइबल परमेश्वरको वचन चाहिँ लेखिएको थियो। अहिले चाहिँ भने अब धेरै है, 2800 है, भाषा भन्दा धेरै है, धेरै भइसकेको छ हेर्नुहोस् भन्छ लगभग। तर त्यति बेला चाहिँ सुरुमा दुईवटा भाषामा मात्रै बाइबल लेखिएको थियो। तर अहिले अझ अनुवाद हुँदै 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 अहिले थुप्रै भाषामा अहिले चाहिँ भइसकेको छ। यसरी विकृत, यसरी विकास हुँदै गएको छ के, विकास हुँदै गएको छ। त्यसो भएदेखि अब हामीले हेर्दै जाँदाखेरि यहाँ चाहिँ बाइबल त्यसो भएदेखि त्यसो परमेश्वरको वचन चाहिँ पहिले परमेश्वरको वचन कुन ठाउँमा लुकाएर राखिएको थियो? कहाँ थियो होला? के भन्ने ठाउँमा? हजुर, को हो कुमरान भन्ने? फेरि ठ्याक्क को हुनुहुन्छ कुमरान भन्ने? ल हाम्रो के अरे ल बहिनीलाई पनि म दिनु पऱ्यो। ल त्यसो भएदेखि ल आउनु बहिनी, ल बहिनीलाई यो दिनेछु, ल खुसी लाग्यो, ताली बजाइदिनु न हौ। धन्यवाद है। कस्तो ठ्याक ठ्याक थियो भने खुसी लाग्यो क्या।
आज साँच्चै नै हामी परमेश्वरको वचन चाहिँ यहाँ चाहिँ कुमरान भन्ने एउटा गुफामा है त्यहाँ चाहिँ राखिएको थियो क्या, गुफामा है, कुमरान भन्ने गुफामा त्यहाँ राखिएको थियो। त्यही भएर अनि त्यहाँ चाहिँ कुमरान भन्ने गुफा एउटा मृतक सागर उत्तर पश्चिमको एउटा केमा राखिएको थियो हजुर? के त्यो वचन चाहिँ केमा राखिएको त्यति बेला हजुर? कसले के भन्दै हुनुहुन्छ? केमा अरे? बाकसमा हो। ओडार त ओडारमा राखिएको थियो होइन, तर त्यो ओडारमा राख्दाखेरि परमेश्वरको वचनमा केमा चाहिँ सुरक्षित राखिएको थियो? केमा थियो? अघि कसले भन्दै हुनुहुन्थ्यो क्या सुरुमा? केमा? छालामा हो। भाइलाई ताली बजाइदिनु त, मेरो सकियो क्या फेरि, अब चाहिँ फेरि मेरो उपहार दिन सकियो, फेरि म दिन्छु है तपाईँहरूलाई, उपहार सकियो मेरो हो। तर म फेरि बाजी दिन्छु, फेरि ल्याएर कतिजना टिप्दै राख्छु यहाँ हजुर। अनि अलिक कसेर भन्नु पर्दैन? हेर्नु त आशिष तपाईँले गुमाउनु भएको हो। छालामा राखिएको थियो, कुमरान भन्ने ठाउँमा छालामा चाहिँ सुरक्षित गरेर राखिएको थियो। एकदम महत्त्व कुरा हामी आज हेर्दैछौँ है। आज रमाइलो भइरहेछ है, जे होस् हामीले नबुझेको कुरा बुझेको कुरा पनि रिपिट भइरहेछ है। हल्ला भएको छ है, हल्ला एकदम खुसी लाग्यो क्या, तपाईँहरूले एकदम बुझ्नु भएको रहेछ वचन चाहिँ, मलाई एकदम खुसी लागिरहेछ है।